हेलो गाइस, सबैलाई फेरि पनि स्वागत छ आजको नयाँ भिडियोमा। सो आज चाहिँ फेरि एउटा नयाँ भिडियो लिएर आएको छु म चाहिँ। आज चाहिँ हाम्रो नेपाली मुभीको एउटा ग्लिप्स भनौँ, एउटा क्लिप चाहिँ बुढा सुपर डिजिटलबाट आएको छ, जुन चाहिँ मुभी छ हाम्रो दयाङ दाईको नाङ्गो गाउँ।
ए नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
दयाङ दाई बिग सल्युट यार, मास्टरको पो रोल हो दयाङ दाईको।
नमस्ते नमस्ते
नमस्ते सर।
नमस्ते सर।
नमस्ते। के भएछ सर?
के भन्नु, कुरा सुन्दा पनि हाँस उठ्दो। ताला खोल्ने चाबी नै छैन।
के भएछ?
चाबी खोइ त?
चाबी यहाँ छ सर। Good morning.
Villain पो हो,
ए चाबी तिमीसँग पो, यता ल्याऊ।
पहिला मेरो आप्पाको काम गरिदिने सर, भनेको टेर्ने ज्ञानी हुने अनि चाबी लाने।
नेताको छोरा रहेछ नि त।
तिम्रो बुवाको काम गर्नुभन्दा ताला फोड्नु ठिक छ।
कतिवटा ताला फोर्नुहुन्छ सर? यो भित्रको बाहिरको सबैको चाबी मसँग छ सर।
एक एक गरेर ताला फोड्छु।
तपाईँको पढाउने काम हो सर, पढाउने, ताला फोड्ने काम होइन।
तिमी खुरुक्क आफ्नो बाटो लाग।
हान्यो न ओइ लो,
पारासिटामोल।
यसको फेरि फार्मेसी हो डाक्टर।
गुप्ताजी, गुप्ताजी, म पछि आउँछु ल हिसाब मिलाउनलाई।
के बोलौँ के बोलौँ भयो त्यसलाई।
होइन, यो बमबहादुरले औषधि चाहिँ कहाँबाट लिएर आउँछ गुप्ताजी?
खासमा यो औषधि बेच्न अध्यक्ष जडी लामाले पठाएको हो। गाउँपालिकामा निशुल्क बाँड्नलाई औषधिहरू आइरहन्छ। आधा जति त मलाई नै बेच्न लगाउँछ।
तपाईँले चाहिँ यो काम किन गर्नु पर्यो त गुप्ताजी?
अब के गर्ने सर,
ए तर देशको हालत त्यस्तै छ क्या हो।
म मधेसको मान्छे, पहाडको गाउँमा टिक्नलाई यति कम्प्रोमाइज त गर्नै पर्यो नि।
हो
फेरि गाउँपालिकाको अध्यक्ष जस्तो मान्छेलाई नकार्न पनि त सकिँदैन नि सर।
सही यार, जसको पावर छ, जसको सरकार छ, त्यसकै हो अहिलेको सबै।
हजुर, जाबो यति कामको लागि तपाईँसँग पैसा लिए भने त पापै लाग्छ। राख्नुहोस्, यो परेन।
लु धन्यवाद।
यो सिनले टच भयो यहाँ चाहिँ।
साँच्चै सर, कसले गर्यो रे तपाईँमाथि यस्तो हरकत?
त्यही जगटेको काम हो। त्यो बाहेक यो गाउँमा कोही अरू गुन्डा छ र?
सर, यो जडी लामा र उसको परिवारले गाउँमा अराजक फैलाइरहेको छ। पासाङ सरमाथि हातपात गर्नु भनेको ठुलो अत्याचार हो। यो जादती सहनुहुन्न। तिनीहरूलाई ठिक पार्न अहिले तपाईँहरू जानुहोस्।
स्कुलमा तालाबन्द गर्नु पाइँदैन। स्कुलमा राजनीतिक हस्तक्षेप मुर्दाबाद।
हो स्कुलको अहिले हालत त्यस्तै छ नेपालमा, हरेक स्कुलमा राजनीति क्या।
पाइँदैन। स्कुलमा गुन्डा,
त्यो चाहिँ रियालिटी मैले देखाएको छु गाउँतिर।
स्कुलको तालाबन्दी फिर्ता गर।
आफ्नो मन लाग्यो भने टिचरहरूलाई सरुवा गरिदिने, आफ्नो मन लागेको टिचरलाई राखिदिने होइन, अति छ यो चाहिँ।
स्कुलमा गुन्डागर्दी गर्नेलाई कारवाही गर। स्कुलमा तालाबन्दी गर्न पाइँदैन।
यो चाहिँ रियालिटी हो है नेपालमा अहिले घटेको, अहिलेसम्म छ।
के तमासा हो यो?
तमासा हामी गरिरहेको छौँ कि तपाईँ गाउँपालिका अध्यक्ष जस्तो मान्छे स्कुलमा पढाइ के कसो हुँदैछ अनुगमनको लागि आउनुपर्ने होइन? तालाबन्दी गरेर उल्टै पढाइ ठप्प पार्ने अनि छोरा पठाएर म माथि हातपात गर्नु लाउने?
मेरो पनि त सम्मान गरिदिनु पर्ने नि सर। मैले भनेको जब एउटा मान्छेलाई शिक्षकमा नियुक्ति दिनु सक्नु भएको छ नि तपाईँहरूले, मेरो पनि त विद्यालयमा केही हक लाग्छ होला नि।
उफ, यस्तै छ क्या सरकार, हाम्रो सरकार।
मेरो पनि त इज्जतको सवाल छ। मेरो इज्जत खस्किनु भनेको यो पुरै गाउँको इज्जत खस्किनु हो। त्यति कुरा बुझ्दिनु भएन तपाईँहरूले।
एक त हाम्रो स्कुलमा नेपाली शिक्षक नै चाहिँदैन, अर्को कुरो हामीलाई उहाँ चित्त बुझेन, पछि उहाँको स्तरको बारेमा हामीमाथि प्रश्न खडा हुन सक्छ।
हाम्रो विद्यालयको शिक्षक शिक्षिकाको स्तर कस्तो छ मलाई थाहा छैन र?
अध्यक्षज्यू, पुलमा भ्रष्टाचार गर्नुभयो, हामीले केही भनेनौँ। बाटोमा हिनामिना गर्नुभयो, गाउँपालिकामा आफ्नै कार्यकर्ता भर्ती गर्नुभयो, हामीले सहेर बस्यौँ। कुहेको दाल खुवाउनु भयो, हामीले केही भनेनौँ। अहिले स्कुलमा आँखा लाउँदै हुनुहुन्छ, यो चाहिँ हामी कदापि हुन दिन्नौँ। स्कुल विद्याको मन्दिर हो, यहाँभित्र राजनीति घुस्न हामी दिँदै दिन्नौँ।
है।
तपाईँ हिलो छापेर मेरो छविलाई मैला बनाउनु खोज्नु
तपाईँको छविलाई तपाईँ आफै मैलो बनाउँदै हुनुहुन्छ, मैले हिलो छ्यापिराख्नु आवश्यक छैन। र एउटा कुरा म खुलासा गर्न चाहन्छु, गाउँलेहरू सबै तपाईँप्रति असन्तुष्ट छन्, तपाईँको अगाडि मुख मात्र नखोलेका हुन्।
तपाईँलाई त्यस्तो लाग्छ? प्रमाणित गरेर देखाउन सक्नुहुन्छ?
यस्तो कुरा मैले कसरी प्रमाणित गर्नु?
ल पासाङ सर, त्यसो हो भने म एक शर्तमा ताला खोलिदिन्छु। मेरो कार्यकाल सकिन 4 महिना बाँकी छ। त्यसपछिको चुनावमा तपाईँ पनि उठ्नुहोस्, मलाई हराउनुहोस्, अनि म मान्दैछु कि गाउँलेहरू पक्कै मसँग असन्तुष्ट रहेछन् भनेर।
मैले किन चुनाव लड्नु? म एक शिक्षक हुँ, विद्यार्थीको सेवा गर्नु मेरो धर्म हो, म यसैमा सन्तुष्ट छु।
विद्यार्थी मात्रै किन, पुरा गाउँकै सेवा गर्नुहोस् न।
मलाई यो कर नगर्नुहोस्, म चुनावमा उठ्दै उठ्दिनँ, मलाई करै नगर्नुहोस्।
ए योबाट चुनावमा छिर्ने होला सायद है। होइन, स्कुलको चाहिँ अहिले हाम्रो अहिले पनि छ गाउँ गाउँतिर, काठमाडौँतिर नहोला, होइन काठमाडौँतिर पनि नभनौँ, जता पनि त्यस्तै छ हालत नेपालको अहिले।
छिट्टै सल्लाह गरेर तपाईँलाई खबर गर्नु। जाउँ साथीहरू।
हरेक स्कुलमा राजनीतिक छ क्या, हरेक स्कुलमा।
नमस्ते सर, आरामै छु।
नमस्ते, आराम हुनुहुन्छ?
भने जस्तो हुनु पर्यो नि त।
ओहो,
ए सर नमस्कार, बस्नुहोस्।
नमस्ते।
बस्नु सर।
पासाङ सर, तपाईँले जरी लामाको प्रस्तावलाई स्वीकार गर्नै पर्छ। तपाईँले गाउँपालिकाको अध्यक्ष जित्नुभयो भने हामी सबैलाई राम्रो हुन्छ।
हेर भक्त, मैले चुनाव लड्नको लागि जागिर छोड्नुपर्छ। यत्रो वर्ष गरेको जागिर। मलाई स्कुलको पनि माया लाग्छ, विद्यार्थीको माया लाग्छ, मलाई विद्यार्थीको भविष्यदेखि चिन्ता लाग्छ।
अरे सर, तपाईँ स्कुलको मात्र चिन्ता नलिनुहोस् न, गाउँपालिका अध्यक्ष भएर थिति बसाल्नुहोस्। एकचोटि थिति बसालिसकेपछि गाउँमा स्वास्थ्य, कृषि, बाटोघाटो सब सुध्रिन्छ। अरू कुरो मलाई थाहा छैन, तपाईँ चुनावको लागि तयार हुनुहोस्।
अब गाउँलेहरूलाई जडीको अत्याचारबाट छुटकारा दिलाउनलाई कसैले त आँट गर्नु पर्यो नि। यो गाउँमा त्यस्तो आँट भएको मान्छे तपाईँ मात्रै हो।
ए चिया लिनु सर।
मैले चुनाव जित्छु भन्ने आधार के छ?
ल, त्यो त हामी जिताउँछौँ नि। स्कुलका पूर्व विद्यार्थीहरूले पनि भोट हाल्छन्, अभिभावकहरूले पनि भोट हाल्छन्।
हो।
फेरि तपाईँ जस्तो असल व्यक्तिलाई भोट नहालेर अरू कसलाई हाल्छन् त? तपाईँ उठ्नुपर्छ।
अब म स्वतन्त्र मान्छे, पार्टीको उम्मेदवारसँग चुनाव लड्नु भनेको यो असम्भव कुरा हो। मलाई यो चुनावमा नधकेल्नुहोस्।
तपाईँ उठ्छु मात्र भन्नुहोस्, तपाईँलाई जसरी पनि हाम्रो राष्ट्रिय जनभावना पार्टीबाट टिकट मिलाइदिन्छु।
तपाईँ यो चुनाव सुनाव लड्ने काम चाहिँ नगर्नुहोस् है। छँदा खाँदाको सरकारी स्कुलको जागिर छोड्नु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु हो।
हो नि यार, मिडल क्लासको एउटा ऊ हो नि यार,
विचार गर्नुहोस्।
अनि गाउँपालिकाको अध्यक्ष पनि सरकारी जागिरी होइन र?
चुनाव लड्न त्यति सजिलो काम होइन। कस्तो कस्तो मान्छेले त चुनाव हारिरहन्छ। तपाईँले जित्छ भन्ने के ग्यारेन्टी छ?
अब सबैले सहयोग गर्छु, सरलाई नै भोट हाल्छौँ भनेका छन्।
खै यो गाउँको मान्छेहरूको त विश्वास लाग्दैन मलाई। यिनीहरूले तपाईँलाई धोका पनि दिन सक्छ।
यसो सोच त, जसका छोराछोरी आज पढ लेखेर कहाँ कहाँ राम्रो राम्रो ठाउँ पुगेका छन्, तिनका छोराछोरी पढाउने मास्टरले धोका देला नि त।
त्यो पनि हो।
मुख्य कुरा गाउँ सुधार्नु भनेको हाम्रो छोराछोरीको भविष्य अनि गाउँलेको भविष्य सुधार्नु हो। तिमी पनि खाना खाऊ।
बिचरा।
अँ नानी।
हेलो दिदी, यहाँ मेरो भाउजूलाई बेसा लागेर एकदम गाह्रो भइरहेछ, एकछिन आइदिनु न दिदी।
अनि त्यो गाउँपालिकाको एम्बुलेन्स छ होइन, त्यसमै हालेर सदरमुकामको अस्पताल लगे हुन्छ त।
त्यो एम्बुलेन्स त फेरि बिग्रिरहेको छ, अनि अरू गाडी पनि
स्थिति त्यही छ गाउँको, साँच्ची हो यार, यो रियालिटी हो यार,
एकदम गाह्रो भएको छ।
ल ल,
यो रियालिटी हो क्या अहिलेको,
खाना खाएर जाऊ।
मान्छेको ज्यानको सवाल छ, फर्केर खान्छु।
यो डार्क साइड अफ नेपाल क्या।
त्यो भात म खान्छु। त्यो भात म खान्छु है।
कतिचोटि हामीले पनि बोकेर लगेको छ क्या,
एम्बुलेन्स बनेर आइसक्यो अरे, तपाईँ पनि अस्पताल जाउँ न दिदी।
हुन्छ जाउँ।
मान्छेहरू कति मर्छ क्या सुत्केरी व्यथाको बेला टाइममा हस्पिटल नलगेर, हस्पिटल टाढा हुन्छ के गर्नु त, हस्पिटल लिनलाई बाटो त्यस्तै हुन्छ, गाडी फुस्किन्छ क्या मुनितिर, बिचरा गाडी अड्क्यो यार।
जरी लामाले आफ्नो घर अगाडिको बाटो रातारात बनायो। यो जाँबो 2 किलोमिटर बाटो 5 वर्षसम्म बनाउन सकेन।
हो यार।
ए आयो।
एम्बुलेन्स पनि थोत्रो, गाउँको बाटो पनि बिग्रेको, बिरामीलाई समयमा अस्पताल पुर्याउनै पाएन।
ओहो हो हो,
जरी लामाले सस्तो एम्बुलेन्स किनेर यस्तो भएको। बाटो बनाउने ठेकदार पनि उसैको हो।
आँखाले देखेको छु क्या मैले त्यस्तो कुराहरू क्या,
पारेर कहाँ
एउटी गर्भवती महिलाले अकालमा ज्यान गुमाउनु पर्यो। त्यो जरी लामालाई सजाय नदिलाई हुँदैन।
अब कसले दिलाउने सजाय?
तपाईँ चुनावमा उठ्नुहोस् अनि त्यो जरी लामालाई हराउनुहोस्, त्यही नै हुन्छ त्यसको लागि सबभन्दा ठुलो सजाय।
कस्तो मौसममा आएको यार,
नमस्कार अध्यक्षज्यू,
हेड सर, पासाङ सर, ल भन्नुहोस्।
मलाई तपाईँको प्रस्ताव स्वीकार छ।
अरे वाह, तपाईँको हिम्मतलाई चाहिँ मैले माने। स्कुलको ताला खुलाउन चुनावमा उठ्ने तपाईँको निर्णय मलाई चाहिँ मन पर्यो।
अध्यक्षज्यू, मलाई स्कुलको मात्र होइन, पुरै गाउँको ताला खुलाउनु छ।
दामी लाग्यो मलाई चाहिँ यार। ओ my God, यस्तो बवाल यार, त कस्तो बुझ्नु दिने यार, किनकि यो रियालिटी एउटा डार्क साइड नै हो क्या हाम्रो नेपालको, किनकि मैले धेरै देखाएको छु क्या यस्तो कुराहरू। कतिचोटि हामीले मान्छे बोकेर पनि लगेको छ क्या, किनकि एम्बुलेन्स पुग्ने बाटो पनि हुँदैन र त्यही माथि बाटो पनि राम्रो हुँदैन, अनि जानुपर्ने हुन्छ भनेर कतिचोटि गएको छु क्या। सो गाइस, कस्तो मन छुने यार कथा यार, कस्तो रियालिटी यार, कसम भनेको। सो बधाई छ टिमलाई, यस्तै भिडियोहरू फेरि पनि आउनलाई, यस्तै भिडियोहरू हेर्नको लागि मेरो भिडियोहरू यस्तै आउँदै गर्छ र यस्तैको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र बेल नोटिफिकेसन अन गरिदिनु होला, किनकि मेरो भिडियो आउँदा बित्तिकै तपाईँलाई नोटिफिकेसन आओस् भनेर। अहिलेको लागि बाई बाई, अर्को भिडियोमा भेटौँला।